रवि दाईलाई थाहा थियो थाहा थिएन त्यो उहाँको कुरा हो। यदि थाहा थियो भने पनि उहाँको त्यो गल्ती हो। उहाँलाई थाहा हुँदा हुँदै पनि उहाँले त्यो सहकारीबाट पैसा चलाएर यसरी ग्यालेक्सी 4K नखोलौँ भन्नुपर्ने या त्यसमा समावेश नहुनुपर्ने। यदि थाहा थिएन भने उहाँलाई किन थाहा भएन? उहाँ जिम्मेवार मान्छे, उहाँले थाहा पाउनु पर्दैन? उहाँ जुन कम्पनीको एमडी बन्न गइराख्नु भएको छ त्यसले कहाँबाट लगानी लगाइरहेछ भन्ने उहाँलाई सामान्य जानकारी उहाँले राख्नु पर्दैन?
रवि लामिछाने चाहिँ यो देशको चाहिँ राष्ट्रिय ठग चाहिँ साबित हुनुभएको छ। त्यस कारणले हामी भन्न चाहन्छौँ रवि लामिछानेलाई सरकारले अविलम्ब रूपमा चाहिँ के हो भने राष्ट्रिय ठगलाई चाहिँ हतकडी लाउने कामहरूमा सरकारले चाहिँ तपाईँको के कमी गर्नु हुँदैन।
तर सरकारले के गरेन? सरकार किन सहकारीका यी सहकारीमाथि भइ। नमस्कार, कार्यक्रम क्रस फायरको यो नयाँ अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज हामी दुईजना अतिथिका साथमा कार्यक्रम क्रस फायर ल्याएर उपस्थित भएका छौँ। आज हामी युवासँग कुराकानी गर्दैछौँ। यो देशका युवा, भोलि देशका कर्णधार भनिने युवाको चाहना, युवाको अपेक्षा के छ त यो देशमा? अहिले देख्न सकिन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा युवाहरू खाडी मुलुक र विभिन्न अमेरिका, अस्ट्रेलियामा आफ्नो भविष्य खोजिरहँदाखेरि यो देशमा अब युवा रहने कि नरहने भन्ने प्रश्न पनि खडा भएको छ। नयाँ नेतृत्व, प्रचण्ड नेतृत्वको सरकार आम जनमानसको एउटा भनौँ न नयाँ जन निर्वाचित भएर आइसकेपछिको गठबन्धनको सरकारको एक वर्ष पुरा भएको छ। प्रचण्ड नेतृत्व माओवादी केन्द्रले बागडोर सम्हालिरहँदा यो एक वर्षको अवधिमा युवाहरूलाई के कस्ता सेवा सुविधाहरू यो सरकारले दिन सक्यो, युवालाई स्वदेशमै रोजगारीको अवस्था सिर्जना गर्न सक्यो या सकेन, बाहिर पलायनको स्थिति जसरी देखा परिरहेको छ यसलाई रोक्नका लागि सरकारको योजना, सरकारका कदमहरू कतिका सार्थक रहे भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। अहिले विभिन्न विश्वविद्यालयको कुरा गर्ने हो भने युवा खाली हुँदैछन्, विश्वविद्यालयका पढाइहरू अब घटाउनु पर्ने, विभिन्न पाठ्य पुस्तकहरू, विभिन्न कोर्सहरूलाई अब घटाउनु पर्ने स्थिति पनि सिर्जना हुन थालेको छ। र मिसन 2084 को यति बेला नारा विभिन्न राजनैतिक दलहरूले लगाइरहँदा 84सम्म युवा भोटरहरू यो देशमा रहन्छन् या रहँदैनन् भन्ने प्रश्न पनि यति बेला उठ्न थालेको छ। आज हामी युवाको भविष्य, युवाको सोच, युवाको अपेक्षा के छ त? अहिले विभिन्न नयाँ दलहरू आएका छन्, स्वतन्त्र रूपमा युवाहरू निर्वाचित भएका छन्। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह स्वतन्त्र रूपमा एउटा युवा निर्वाचित भएर आइसकेपछि उहाँका कामलाई यति बेला सम्पूर्णले तारिफ गरिरहेका छन्, प्रशंसा गरिरहेका छन्। यद्यपि राजनैतिक दलहरूका नेताले भने उहाँको कटाक्ष गर्न छोडेका छैनन्, तर अन्य दलहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ दलका रूपमा आयो त्यहाँ युवा शक्तिहरू आइरहँदा पनि त्यति जनअपेक्षा अनुसार काम गर्न सकेन, गफ मात्रै हुन थाले भन्ने प्रश्न पनि उठिरहँदा अब युवाको राजनीतिमा भूमिका पनि के छ त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा अभियन्ता, विभिन्न अभियानमा हिँडिरहनुहुन्छ नीतिश जोशी हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष मदन भोल। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
हजुर, आरामै।
आराम छ।
अब मदनजी, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। अब तपाईँहरूको माओ पार्टी, माओवादी केन्द्र यति बेला सत्ताको बागडोर सम्हालिरहेको छ। एक वर्ष पुरा भयो। एक वर्ष पुरा भएको अवसरमा प्रचण्डज्यूले राष्ट्रका नाममा सम्बोधन गर्दै सरकार असफल भएन तर काम गर्ने मेरो हुटुटी पुरा भएको छैन भनेर उहाँले भनिरहँदाखेरि तपाईँ युवा हुनुहुन्छ, युवाकोबाट कुरा गरौँ। युवाको क्षेत्रमा यो सरकारले एक वर्षमा के गर्न सक्यो, यहीँबाट भनिदिनुहोस्।
मुख्यतया हाम्रो पार्टी नेकपा माओवादी केन्द्र अहिले सरकारको नेतृत्व गरिरहेको छ। मुख्य गरी मुलुकको राजनीति व्यवस्था बदल्नको निम्ति नेकपा माओवादी केन्द्रको नेतृत्वमा यो देशमा चाहिँ संविधान निर्माण भयो र संविधानको मूलभूत चाहिँ सार भनेको चाहिँ समाजवाद उन्मुख चाहिँ संविधान निर्माण गरेर जनतालाई समृद्धिको दिशामा अगाडि बढाउने चाहिँ संविधानको मुख्य भाव हो। सामाजिक न्यायसहितको चाहिँ सुशासनसहितको चाहिँ मुख्यतया चाहिँ हाम्रा युवाहरू चाहिँ दैनिक 1800 जनाको दरले विदेश पलायन भइरहेका छन्। ती युवाहरूलाई स्वदेशमै उनीहरूलाई नेपालको जल, नेपालको जङ्गल, नेपालको जडीबुटी र नेपालको जनशक्तिलाई उचित सदुपयोग गरेर समृद्ध देश निर्माणको अभियानमा चाहिँ सरकारले सबै मन्त्रालयलाई प्रधानमन्त्रीज्यूले युवा लक्षित चाहिँ कार्यक्रमहरू, युवालाई कसरी कृषिमा जोड्न सकिन्छ, युवालाई कसरी पर्यटनमा जोड्न सकिन्छ, युवालाई कसरी हाइड्रोमा जोड्न सकिन्छ भन्ने प्रकारले चाहिँ सबै मन्त्रालयलाई प्रधानमन्त्रीज्यूले निर्देशन गर्नुभएको छ। चाहे हाइड्रोको निर्देशन बमोजिम चाहिँ अब चाहिँ के हो भने कम्तीमा यो प्रमुख समस्या मैले भनिहालेँ, विदेश जाने जो युवाहरूको जो पंक्ति चाहिँ छ, अझै चाहिँ तपाईँले अघि पनि भन्नुभयो अबको 5 वर्ष पछि चाहिँ ब्याचलर
तर त्यो निर्देशन बमोजिम काम भयो, सरकार युवाले कति रोजगारी पाए, कति विदेश जाने क्रम रोकियो। अहिले यो देशमा युवा रहने कि नरहने भन्ने पनि
पढ्ने विद्यार्थीहरू चाहिँ पाउँछ कि पाउँदैन कलेज र हाम्रा युनिभर्सिटीहरूले भन्ने प्रमुख चुनौती छ। त्यस कारणले प्रचण्ड नेतृत्वको सरकार अबको 5 वर्षसम्म चाहिँ काम गर्नु पायो भने पक्कै पनि युवाहरूको विदेश पलायन चाहिँ रोक्नुपर्छ भन्ने प्रकारको जे सम्माननीय प्रधानमन्त्रीज्यूको हुटुटी छ, जुन प्रकारले युद्ध स्तरबाट चाहिँ सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, देशको उत्पादन वृद्धिको पक्षमा, नेपालको जल, जमिन, जङ्गल र जनशक्तिको उचित सदुपयोग गर्नको लागि सो बमोजिमको कार्यक्रमहरू गराउनको लागि चाहिँ सरकारका सबै मातहतका निकायहरूलाई जे उहाँले निर्देशन गर्नुभएको छ यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ अझै चाहिँ के हो भने सरकारले गरेको कामको चाहिँ पूर्ण रूपमा रिजल्ट आइसक्ने बेला
त्यसो भए 5 वर्षसम्म उहाँको योजना कार्यान्वयन हुन्छ र युवाहरूले यो देशमा रोजगारीको अवस्था पाउँछन् भन्ने,
हुन्छ, हुनुपर्छ, हुन्छ, हुनुपर्छ, त्यो आजको आवश्यकता हो। त्यस कारणले गर्दा हामी विनम्रतापूर्ण ढङ्गले के अनुरोध गर्न चाहन्छु भने सरकारलाई अझ मुख्यतया हाम्रो विद्यार्थी सङ्गठन, हाम्रो पार्टीको नेतृत्वको सरकार भए तापनि विशेष गरी हामी युवाहरूको पक्षमा चाहिँ आवाजहरू चाहिँ सरकारलाई उठाउँछौँ, सरकारलाई ध्यानाकर्षण गराउँछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँगको भेटमा हामीले धेरै पटक चाहिँ भन्दै पनि आएका छौँ, नेपालको प्रमुख समस्या भनेको युवाहरूले आफ्नो देशमा भविष्यहरू देखिसकेका छैन, सस्तो मूल्यमा विदेशमा श्रम बेच्नु बाध्य छन्।
आफ्नो श्रम बेच्न बाध्य छन् जनशक्तिहरू।
झन्डै 1800 जनाको दरले विदेश पलायन हुन्छ भने 4 जनाको दरले एभरेजमा युवाहरूको लास त्रिभुवन विमानस्थलमा पोको पारेर भित्रिन्छ।
त्यसो भए मलाई मदनजी यो कुरा बताइदिनुहोस्, 1 वर्षको अवधिमा उहाँले यसको जग बसाल्ने काम गर्नुभयो या भएन?
यसको चाहिँ केही सकारात्मक चाहिँ अभ्यासहरू चाहिँ भएको छ।
हस्, म आउँछु यहाँसँग नीतिशजी। अब तपाईँ भन्नुहोस्, तपाईँ युवा हुनुहुन्छ, विभिन्न अभियानमा युवा साथीहरू भेटिरहनुहुन्छ, युवाहरू के चाहन्छन्, युवाहरूले के खोजिरहेका छन् अहिले भन्नुहोस् त?
हजुर हजुर, युवाहरू देशमा समृद्धि चाहन्छन्, युवाहरू आफ्नै घरमा बसेर आफ्नै देशमा रोजगारी गरेर देशको लागि केही योगदान दिन चाहन्छन्, युवाहरू देशलाई माया गर्न चाहन्छन्, देशलाई माया पनि गर्छन् तर बाध्यता छ, देशको लागि माया त गर्न चाहन्छन् तर रोजगारीको अवसर छैन, पेट भोको छ, आफ्नो जीवनको पार्जन गर्नुपर्ने छ, बुढो आमा बुवालाई।
यो देशका सञ्चालकहरूले तपाईँहरूलाई माया गरे कि गरेनन्? युवाहरूलाई समेट्यो कि समेटेन? यो सरकारले 1 वर्षको पुरा भयो, उहाँले भन्नुभएको छ केही सकारात्मक सन्देश सरकारले दिएको छ र यो 5 वर्षमा पुरा गर्ने कार्यान्वयन हुनुपर्छ भनिरहँदाखेरि 1 वर्षको यो अवधिलाई कसरी हेर्नुहुन्छ?
यो एक वर्षको अवधि अब जसरी हामीले मूल्याङ्कन गर्छौँ एज अ युथ, युवाको नजरबाट, प्रचण्डजी जसरी अब तेस्रो कार्यकालमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो, उहाँले त्योभन्दा अगाडिदेखि नै धेरैचोटि भन्नुभएको थियो अब चाहिँ एउटा कार्यकाल चाहिँ मलाई दिनुपर्छ, म चाहिँ यसरी काम गर्छु, यसरी काम गर्छु, यो देशको लागि म केही अन्तिमचोटि केही गर्न चाहन्छु भनेर उहाँले जसरी प्रधानमन्त्री बन्नुभन्दा अगाडिबाट नै उहाँले आफ्नो हुटहुटी देखाउनुहुन्थ्यो।
त्यो हुटहुटी उहाँमा देखिन्थ्यो,
उहाँले त्यो हिसाबले समग्र युवाहरूले, समग्र देशले ल अब चाहिँ प्रचण्डजीले केही न केही गर्नुहुन्छ है, अब यो जीवनको उत्तरार्धमा आएर चाहिँ अब चाहिँ उहाँले केही न केही जग बसाल्नुहुन्छ, उहाँले केही न केही नयाँ रूपान्तरण ल्याउनुहुन्छ भन्ने कुरामा सारा नेपालीहरू एक हिसाबले उहाँमाथि आशा चाहिँ थियो उहाँमा।
उहाँको समर्थन, उहाँको आशा चाहिँ जागेको थियो।
तर अब विगत एक वर्षको मूल्याङ्कन अब नढाटेर भन्ने हो, मनबाट भन्ने हो भने युवा केन्द्रित त्यस्तो कुनै पनि कार्यक्रम आएको म देख्दैन। युवाहरू पोहोर सालभन्दा यो साल झन् बढी गएको तथ्याङ्क हामीले पाइरहेका छौँ। युवा केन्द्रित त्यस्तो युवालाई उत्पादनमा जोडिएको कुनै पनि कार्यक्रम हामीले देखेनौँ। डकुमेन्टमा देखियो, बजेटमा देखियो, भाषणमा देखियो, तर व्यवहारिकतामा कहाँ देखियो?
मदनजीले भन्नुभएको छ, मदनजीले भन्नुभयो जग बसालेका छन्, केही काम गर्ने सुरुवात गरेका छन्।
खै त कहाँ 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 बसालियो, कता बसालियो,
यहाँ मदनजी हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ, सत्तारूढ दलकै नेता उहाँ हुनुहुन्छ।
कता बसालियो, कुन ठाउँ बसालियो, कसरी युवालाई एउटा उत्पादनमा जोड्ने काम गरियो? म यहाँलाई प्रश्न गर्न चाहन्छु।
त्यसो भए मदनजी कहाँ बसालियो?
यसको विषयमा
भाषणमा बसालियो, कागजमा बसालियो?
हामीले के बुझ्न चाहन्छौँ भने पहिलो कुरा चाहिँ के हो भने देशमा चाहिँ आज देश विकास नहुनुको प्रमुख कारण भनेको सुशासन हो। आज विकासको बजेटहरूमा झन्डै 70% चाहिँ भ्रष्टाचार हुने गरेको छ, 30%ले मात्र काम हुने गरेको छ। त्यस कारणले गर्दा यो देशमा देश विकास नहुनुको कारण, देशमा समृद्धि नहुनुको कारण, युवाहरूले रोजगारको अवसर नपाउनुको प्रमुख कारण भनेको एउटा सुशासन पनि हो, भ्रष्टाचार पनि हो। त्यस कारणले सरकारले पहिलो कुरा के हो भने सुशासनलाई चाहिँ सुशासन निर्माण गर्ने, सुशासन निर्माण गरिसक्यो भने त्यो बजेट चाहिँ युवाहरूको चाहिँ उत्पादनको निम्ति, युवाहरूको रोजगारको निम्ति, युवाहरूको समृद्धिको लागि चाहिँ सदुपयोग गर्ने सरकारको योजना छ। तपाईँ हामीले के बुझ्न सक्छौँ भने मुख्यतया यो सुरुवात भएको छ।
त्यसो भए यो सरकारले सुशासन कायम गर्न सक्यो, भ्रष्टाचार मुक्त समाज?
यो देशमा लामो समयदेखि चाहिँ भ्रष्टाचारीहरूले सरकारले उच्च ओहदामा पुगेका मान्छेहरू, यो देशका उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत भइसकेका व्यक्तिहरूलाई, पार्टीका विभिन्न पार्टीका शीर्ष नेतृत्वहरूलाई समेत चाहिँ जसरी चाहिँ अहिले सरकारले चाहिँ तपाईँको जेल चलायन गर्ने कामहरू चाहिँ गरेको छ, सरकारले भ्रष्टाचारीहरूलाई थुन्ने कामहरू चाहिँ गरेको छ।
तर अहिले कहाँ हुनुहुन्छ उहाँहरू भन्ने प्रश्न, यो त केही दिनको खेल मात्रै भयो भन्ने प्रश्न किन उठ्यो भन्नुहोस्?
यस होइन, यसको विषयमा के हो भने सरकारले चाहिँ
आज तपाईँहरू रिगल जस्ता एउटा गुन्डाका नायिकालाई छुटाउनुहुन्छ, आज तपाईँ सर्वोच्च अदालतले जन्मकै दिएका व्यक्तिलाई छुटाउनुहुन्छ, न्यायका कुरा गर्नुहुन्छ, भ्रष्टाचार मुक्तका कुरा, यो कहाँ त भन्नुहोस् त?
यसको विषयमा के हो भने प्रधानमन्त्रीज्यूले यसको विषयमा के हो भने सरकारले दिने भनेको निर्देशन हो।
तपाईँहरू जस्तो युवाले त अब सकारात्मक कुरालाई,
निर्देशन दिइसकेपछि देशमा भएका भ्रष्टाचारीहरूलाई चाहिँ नियन्त्रणमा लिनको लागि सरकारले दिने भनेको निर्देशन हो। त्यसलाई कार्यान्वयन गर्नको लागि यो देशमा न्यायपालिका छ, यो देशमा कार्यपालिका छ। कम्तीमा चाहिँ के हो भने सरकारका अङ्गहरूले, न्यायालयले पनि सही फैसलाहरू गर्नु पर्यो। कुनै सत्ता र शक्तिको आडमा सही फैसलाहरू चाहिँ गरिनुपर्छ।
त्यसो भए न्यायालय पनि सही फैसला गर्दैन भन्न खोज्नु भयो।
त्यस कारणले के हो त भने सरकारले प्रधानमन्त्रीको स्तरबाट र मुख्यतया माओवादी केन्द्र नेतृत्वको सरकारले इतिहासमै कसैले आँट नगरेको कुराहरू, तपाईँको भुटानी शरणार्थी काण्डको कुरा होस् या सुनकाण्डको कुरा होस् या चाहिँ तपाईँको अन्य बालुवाटार काण्डको कुरा होस्, यी थुप्रै काण्डै काण्डलाई विगतको सरकारहरूले जसरी प्रोटेक्सन गर्ने कामहरू गरेको थियो र यो सरकारले एउटा जोखिम, एउटा रिस्क लिएर पनि के हो भने आफू सत्तामा टिक्ने वा नटिक्ने त्यो सेकेन्डरी कुरा हो।
त्यसो भए यो सरकारले एउटा भ्रष्टाचारको जरो उखल्नका लागि,
भ्रष्टाचारीहरूलाई ठेगालाउने कामहरू कसैले गरेको छ भने त्यो प्रचण्ड नेतृत्वको सरकारले गरेको छ।
त्यसो भए नीतिशजी भन्नुहोस्, अब भ्रष्टाचार मुक्त समाजका लागि, सुशासन कायमका लागि प्रचण्ड सरकारले एउटा आँट गरे,
त्यस कारणले अर्को मैले भन्दैछु, अघि उहाँले सोधेको प्रश्न जो तपाईँको युवाहरूको लागि के गर्यो भन्ने विषयमा विगतको वर्षको तुलनामा यो वर्षको बजेटमा मुख्यतया कृषिमा चाहिँ के हो त भन्दाखेरि बजेट वृद्धि भएको छ।
हजुर
यसो तथ्याङ्कमै हेर्दा पनि यो वर्ष विगत वर्षको तुलनामा चाहिँ कृषिमा बजेट वृद्धि भएको छ। त्यो कृषिमा बजेट वृद्धि भएको भनेको युवाहरूलाई उत्पादनको क्षेत्रमा जोड्नु हो, उद्योगमा बजेटहरू वृद्धि भएको छ।
तर त्यो कहाँ गयो, कसले पायो भन्ने हेक्का सरकारले राख्छ कि राख्दैन?
हो, त्यसको लागि चाहिँ के हो भने कम्तीमा
पहुँचवाला आसेपासेले मात्रै ती योजना पाउने कि आम युवाहरू आज उहाँहरूमा किन वितृष्णा बढ्यो?
हो त्यो ट्रेन्डको अन्त्य गरिनुपर्छ। आज प्रत्येक पालिकाहरूमा चाहिँ के हो त भन्दाखेरि पालिकाहरूमा युवाहरूलाई उत्पादनतिर जोड्नको लागि, युवाहरूलाई रोजगारतिर जोड्नको लागि, युवाहरूलाई समृद्धितिर जोड्नको लागि पालिकाले युवाहरूलाई स्वरोजगार गर्नको लागि मास्टर प्लानहरू गरिनुपर्छ। केन्द्रले बजेट छुट्याइदिने कुरा हो, बाँकी योजनाहरू निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्नको लागि स्थानीय तह, प्रदेश सबै संयन्त्रहरूले चाहिँ जुट्नुपर्छ, लाग्नुपर्छ।
त्यसो भए नीतिशजी भन्नुहोस्,
यो आजको आवश्यकता।
हजुर,
कृषिमा सरकारले लगानी गरेको छ जोड्नका लागि युवाहरूलाई,
तर
तपाईँहरूले पाउनु भएन त्यो स्वरोजगार, त्यहाँ अवसर पाइएन युवालाई?
लगानी कृषिमा गरिएको छ, त्यो उहाँले नै भन्नुभयो, बजेटमा पनि त्यो देखिएको कुरा हो। तर त्यो लगानी पाइ चाहिँ कसले रहेछ? कृषिको नाममा लोन निकालेर अन्य कुनै प्रायोजनमा ती फन्डहरूलाई, ती पैसाहरूलाई युज गर्ने काम भइरहेको छ। यसको नियमन सरकारले किन गरिरहेको छैन?
त्यसो भए युवा उद्यमीसम्म त्यो कार्य योजना त्यो पुगेको छैन भन्नु खोज्नु।
पुगेको छैन, पुगेकै छैन।
त्यसो भए त्यो कहाँ गयो?
आज गाउँमा एकजना मान्छेले खेती गर्दाखेरि उसले समयमा मल पाइरहेको छैन, उसले समयमा अन्य उपकरणहरू पाइरहेको छैन, उसले समयमा लोन पाइरहेको छैन। हामी हुन त कागजको खोस्टामा हामीले लेखेका छौँ कृषिमा हामीले यति बजेट दियौँ उति दियौँ भनेर, तर बजेट पनि बिचौलियाको हातमा पुगिरहेछ। कृषिमा जो वास्तविक कृषक हो, जो वास्तविक किसान हो, त्यसले बजेट पाइरहेको छैन। तर जो कृषिको नाममा अन्य धन्दा चलाइरहेछ त्यसले चाहिँ कृषिलाई देखाउने दाँत बनाएर कृषिको नाममा सस्तो ब्याज दरमा लोन निकालेर अन्य गैर उत्पादनमूलक क्रियाकलापमा उसले त्यो फन्डलाई दुरुपयोग गरेर यो सरकारको
बजेट त्यहाँ लगानी गरिरहेछ भन्नु खोज्नु। त्यसो भए युवामा वितृष्णा अहिले जो विदेश जाने ट्रेन्ड, एउटा सरकारले त के भनिरहेछ भने अब उहाँलाई कसरी रोक्न सकिन्छ, जाने भए गए, तर उहाँहरू एउटा अर्काको देखासेखी पनि बढी भयो भन्ने कुरा छ। तर युवाहरूमा वितृष्णा, फ्रस्ट्रेसन किन आयो भनिदिनुहोस् न नीतिशजी अहिले।
युवाहरूमा वितृष्णा, फ्रस्ट्रेसन किन आयो भनेपछि अब यो पहिलो कुरा त यो युग भनेको ग्लोबलाइजेसनको युग हो। आज हामी अमेरिकामा के भइरहेछ, अस्ट्रेलियामा के भइरहेछ, त्यहाँका नागरिकले कस्ता सेवा पाइरहेछन्, त्यहाँका युवाहरूले कस्ता सेवा पाइरहेछन्, त्यहाँ कस्तो रोड छ, त्यहाँ कस्तो इन्फ्रास्ट्रक्चर छ, त्यो हामी यहीँ बसेर देख्न पाइरहेका छौँ। तर अब आजका युवाहरूले त्यहाँको त्यो समग्र अवस्था देख्दा र आफ्नो देशको अवस्था देख्दा उहाँहरूलाई बडो नराम्रो लागेको छ। उहाँहरूलाई के प्रश्न छ भनेपछि म धेरै युवाहरू साथीहरूसँग पनि भेट्छु, हाम्रो देश किन विकास भएन, हाम्रो देशमा किन रोजगारीको सिर्जना भएन, हाम्रो देशमा किन कच्ची बाटाहरू अझै पनि छन्, हाम्रो देशले किन विकासमा फड्को मारेन? 30 वर्षको दौरानमा ली क्वान युले सिङ्गापुरलाई कहाँदेखि कहाँ पुगाइदिए, दुबईको राजाले एउटा त्यो डेजर्टलाई कस्तो आधुनिक सहरमा विकास गरिदियो, तर नेपाल सुनको टुक्रा जो अगाडिदेखि नै स्वर्ण युगमा थियो, तर आज हेर्नुहोस् त हाम्रो अवस्था, आज हाम्रो पासपोर्टको अवस्था हेर्नु त, आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदा मन रुन्छ, हजारौँ युवाहरू देश छोडेर गइरहेछन्। रहरले होइन हजुर, बाध्यताले हो। यहाँ अवसरै छैन। 30-35 हजारको जागिर खाएर उसले आफ्नो जीविकोपार्जन गर्न उसलाई धन्य धन्य हुन्छ, उसले आफ्नो रहर कसरी पुरा गर्छ? मानव जीवन भनेको त आफ्नो रहर पुरा गर्ने जीवन हो नि त। मान्छेले मेहनत किन गर्छ? रहर पुरा गर्नको लागि गर्छ। तर यहाँ त जीविकोपार्जन गर्न नै मुस्किल छ, रहर त कहाँबाट पुरा हुन्थ्यो? त्यसैले for a better quality of life उहाँहरू विदेश जानु भएको छ। र हामीले युवा विदेश गयो, युवा विदेश गयो भनेर हामीले त्यो डङ्का बजाउनु भन्दा पनि सरकारी तरिकाले हामीले किन रोजगारीको अवसर सिर्जना गर्न सकिरहेको छैनौँ? 7वटा प्रदेशमा हामी 7वटा ठुलो सरकारी उद्योग किन खोल्न सक्दैनौँ? हामी किन विदेशबाट लगानी ल्याएर मल्टिनेसनल कम्पनीहरू देशमा खोलिदिउँ त ल? हामी 7वटा प्रदेशमा 7 आधुनिक उद्योगहरू सरकारी लगानीमा खोलिदिउँ त ल? त्यसपछि पनि हामीले यहाँ रोजगारीको अवसर सिर्जना गरे पनि युवा विदेश गएन भने हेर्नु होला।
जस्तो नीतिशजी, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ देशमा युवाहरू के गर्नुहोस्, देशमा पनि छ अवसरै छैन भन्ने किसिमको यो धारणा कसले नकारात्मक एउटा ट्रेन्ड नै बस्यो, त्यसलाई चाहिँ सदुपयोग गरौँ, युवाहरू देशमै बसौँ भन्ने उहाँले कुरा गरिरहँदा आज विदेशकै यो चाहिँ दिमागमा किन आइरहेको छ युवाहरूमा? त्यो भनेको रहर नै, त्यसो भए यो देशमा अवसर नै छैन।
अब अवसरै नभए भन्ने त, अवसरै नभए भन्ने त होइन, अवसरै नभए भन्ने त होइन, अवसर त सुनौलो अवसरहरू पनि छ। र देशमा अवसरै छैन, देशमा केही पनि छैन, जहाँ पनि निराशा नै निराशा छ, देश एकदम खत्तम भयो भन्ने पनि धारणा त्यो एकदमै गलत हो है, त्यो प्रायोजित हो, त्यस्तो पनि बोल्नु हुँदैन, सचेत युवाले त्यस्तो बोल्नु हुँदैन। देशमा पनि अवसर छ, तर देशमा अवसर त्यस्ता मान्छेहरूको लागि मात्रै छ जो या त एक्स्ट्रा ट्यालेन्टेड छन् या त 1 in a million छन्, जो एक्सेप्सनल केस छन् तिनीहरूको लागि अवसरै अवसर छ होइन। तिनीहरू सिडिओ पनि बन्छन्, तिनीहरू पुलिसमा राम्रो स्थानमा पनि पुग्छन्, तिनीहरू राम्रो ब्याङ्कको जागिरे पनि बन्छन्, ब्याङ्कको ब्रान्च म्यानेजर पनि बन्छन्, ठुलो पोस्टमा पुग्छन्। तर जो एभरेज लेभलको छन् नि, जो ठिक ठिकवाला छन् नि, जो एक्स्ट्रा अर्डिनरी छैनन् तर जो त्यति नराम्रा पनि छैनन्, जो मिडिलमा छन् नि, उहाँहरूको लागि चाहिँ अवसर छ
त्यसो भए मदनजी पनि यही हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ, उहाँ अखिल क्रान्तिकारी एउटा पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ, तपाईँ एउटा स्वतन्त्र युवाको रूपमा अगाडि बढिरहनु भएको छ। त्यसो भए उहाँलाई चाहिँ अहिले सरकारले गरेको के आशा लाग्दा कुराहरू उहाँमा देखे परिरहँदा तपाईँमा किन देखिएन भन्नुहोस् त?
होइन। अब
उहाँले भन्नुभयो के आशा छ,
आशा त छ, आशा किन नहुनु, आशा त छ।
तर तपाईँले भन्नुभयो केही पनि भएन।
क्रमिक रूपमा विकास जुन हुनुपर्ने हो त्यो त भइरहेछ, क्रमिक रूपमा जुन हुनुपर्ने हो त्यो त भइरहेछ, तर हामी यति पछाडि परिहाल्यौँ कि अब हामीलाई क्रमिक विकासले मात्रै पुग्दैन के, हामीलाई युगान्तकारी विकास चाहियो जसले गर्दा हाम्रो भावी पुस्ता, अब हाम्रो पुस्ता त यसै भयो हजुर, विदेश जान लाग्यो, सबै विदेशमै अब उहाँहरूको आधा जिन्दगी बित्छ। तर अबको पुस्ता, हामी पछिको पुस्ता भनौँ न, हामी पछिको पुस्तालाई त हामीले कमसेकम विदेश नजाने गरी यहाँ बनाउनु पर्यो नि त। त्यसको लागि त युगान्तकारी परिवर्तन गर्नु पर्यो, त्यसको लागि प्रचण्ड सरकारले त्यो थालनी गर्नु पर्यो। क्रमिक विकास गरेर हामीले एकदम राम्रो गर्यौँ, हामीले ठिक ठिकै गर्यौँ भन्न मिल्दैन। अब म सुध्रिन्छु, अब म गर्छु, यो भएन के कुरो। अब म सुध्रिन्छु, अब म गर्छु, अब बदल्छु भनेर भएन नि।
कार्यशैली बदल्छु पनि भन्नुभएको छ उहाँले, 80को दशकलाई तीव्र विकासको गति।
अब बदल्छु भन्नुभयो, हिजो फेरि आफ्नो नातिनी र नातिनी ज्वाइँसँग सरकारी हेलिकप्टर सयर गरेर कहाँ कहाँ जानुभयो, फोटो तपाईँले देख्नै भयो होला। अनि त्यो के हो?
त्यसो भए मदनजी, अब तपाईँ एउटा पार्टीभन्दा माथि उठेर आज युवा, अब तपाईँलाई पनि जबसम्म पार्टीले सहयोग गर्ला वा पार्टीसँग तपाईँ आबद्ध हुनुहोला, तपाईँलाई यो काम राम्रो लाग्ला। जब पार्टीबाट बाहिर गयो भने भोलि यो देशमा बस्न सक्ने स्थिति छ? तपाईँले आफै
मुख्यतया पहिलो कुरा यो आजको बहस पार्टीभन्दा माथि उठेर नै भनिरहेछौँ, किनभने हामी जुनसुकै प्लेटफर्महरूको प्रयोग गरेर यहाँ उपस्थित भए तापनि मुख्यतया आज युवाहरूको यो देशको एउटा नागरिक हुनुको हैसियतले र यो देशमा चाहिँ आज मुख्यतया युवाहरूको चाहिँ सवाल, युवाहरूको समस्या, विदेश पलायनको समस्या र राज्यले चाहिँ गर्नुपर्ने कर्तव्यको समसामयिक विषयमा हामीले छलफल गर्दा मैले तथ्यगत कुरा र मैले निष्पक्ष ढङ्गले कुनै पार्टीको धारणा भन्दा पनि आम जनताको धारणा र युवाहरूको धारणा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
पार्टीभन्दा माथि उठेर भन्नुहोस्। अब पहिला त तपाईँ यो देशको नागरिक हो, एउटा युवा हो।
पहिलो कुरा के हो त भन्दाखेरि जो अघि उहाँले पनि जो भन्नुभयो, मुख्यतया युवाहरूको पक्षमा सरकारले केही राम्रो सुरुवाती त गर्न खोजेको छ, तर यसलाई कार्यान्वयन गर्ने सवालमा चाहे स्थानीय तहहरूमा छ, अझै चाहिँ बोहलवाला व्यक्तिहरूले चाहिँ पाउने, अझै चाहिँ सत्ता र शक्तिको चाहिँ नजिक भएका व्यक्तिहरूले पाउने, चाहे स्थानीय तहका पनि केही अमुक ठेकदारहरूले मात्र चाहिँ युवाहरू लक्षित कार्यक्रमहरू कब्जा गर्ने परिपाटीहरू छ।
त्यहाँसम्म पुगेन जसले गर्न चाहेको।
र त्यसको निम्ति चाहिँ म के भन्न चाहन्छु भने हामी युवाहरूले चाहिँ सबै तहका सरकारहरू, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रको सरकारलाई पनि खबरदारी दिनुपर्छ। जो साँच्चीकै लक्षित वर्गका युवाहरू हुनुहुन्छ, जो साँच्चीकै केही गरौँ भन्ने किसिमको चाहिँ युवाहरू हुन्छ, जो साँच्चीकै उत्पादनतिर जोडिनु चाहने, व्यवसायतिर जोडिनु चाहने युवाहरू हुनुहुन्छ, ती युवाहरूलाई चाहिँ चाहे अनुदानको कुरा होस्, चाहे लोनको कुरा होस्, त्यो कुरालाई सजिलो र सरल ढङ्गले चाहिँ स्थानीय तहदेखि लिएर प्रदेश र सङ्घका राज्यका सबै निकायहरूले सहयोग र समर्थन गरिनुपर्छ। र यसको निम्ति चाहिँ हाम्रो काम भनेको अझै हामीले प्रेसर ग्रुपको रूपमा चाहे स्वतन्त्र युवा होस्, चाहे दलसँग आबद्ध युवाहरूले पनि खबरदारी दिनुपर्छ। र युवाको बजेट, युवाहरूलाई देशमा रोजगार गर्ने जुन बजेट छ दुरुपयोग भएको ठाउँमा हामीले खबरदारी दिने हाम्रो दायित्व हो। त्यस कारणले हामी खबरदारी दिउँ, कार्यान्वयन गरौँ। र यो देशमा चाहिँ मैले अघि पनि भने, यो देशको 70% बजेट भ्रष्टाचार हुने र 30%ले मात्र चाहिँ देश धान्ने जुन प्रकारको परिपाटी छ, यसलाई अन्त्य गर्नको लागि एउटा सुशासनको जहाज चाहिँ सरकारले छिडेको छ। यो देशका भ्रष्टाचारी तस्करीहरूलाई का नायिकाहरूलाई चाहिँ ठेगान लाउने र सुशासनको सुरुवात गर्ने काम सरकारले गरेको छ। यो ऐतिहासिक काम छ। यसलाई चाहिँ अझै थप चाहिँ यतिले मात्रै पुगेन, अझै यो देशका राज्यका सबै संयन्त्रहरूमा केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारका तिनै तहमा हुने जो भ्रष्टाचार छ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नको लागि र सुशासनको लागि सरकारका सबै निकायहरूले चाहिँ त्यो प्रकारको भूमिका निर्वाह गरिनुपर्छ। र सँगसँगै अर्को कुरा के हो त भने आज युवाहरूले विदेश जाने जुन प्रकारको उनीहरूको बाध्यता छ, म त के भन्छु भने बाध्यता छ। अझै अब हामी के भन्छौँ भने नेपालका युनिभर्सिटीहरूले
तर यो बाध्यता सरकारले देख्दैन, राज्य सञ्चालकहरूले देख्दैनन्।
नेपालका युनिभर्सिटीहरू मुख्यतया बेरोजगारहरू उत्पादन गर्ने आज फ्याक्ट्रीको रूपमा जसरी विकासहरू भइरहेका छन्, त्यसकारणले म एउटा युवा भएको नाताले म के भन्न चाहन्छु भने अब नेपालका युनिभर्सिटीहरू, हिजो मात्रै प्रधानमन्त्रीजीले भन्नुभयो कि विगतको ट्रेन्ड के थियो भने राजनीतिक चाहिँ भागभण्डाका आधारमा भिसीहरू नियुक्त गर्ने जुन परम्परा छ, सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डले नै भनिसक्नु भएको छ कि अब राजनीतिक भागभण्डाको आधारमा होइन, स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट संसारको जुनसुकै कुना कन्दरामा भएको व्यक्ति पनि त्रिभुवन युनिभर्सिटीको उपकुलपति बन्नु पाउने जुन प्रकारको चाहिँ एउटा सुरुवाती बहस चाहिँ गर्नुभएको छ, सरकारले जुन एजेन्डा बोक्नु भएको छ, यो सकारात्मक कुरा हो।
अब त्यहाँ राजनीतिक भागबण्डा हुँदैन।
र सँगसँगै हाम्रो सङ्गठन अखिल क्रान्तिकारी र हामीले भन्दै आएको कुरा के हो भने यो देशका युवाहरूले चाहिँ के हो त भने विदेश पलायन हुनुको प्रमुख कारण भनेको बेरोजगारी पनि हो। यो देशमा आशाहरू देखिरहेका छैन।
तर जस्तो मदनजी, अब प्रधानमन्त्रीज्यूले बोल्ने कुरा त एउटा भयो, आशा जोगाउनु सरकारको सञ्चालक भएको कारण नेपाली जनतालाई आशा जोगाउनु पर्छ, निराशामा राख्नु हुँदैन, त्यो सकारात्मक कुरा हो।
त्यस कारणले
तर उहाँको बोली र व्यवहार ठेगानमा हुँदैन। आज उहाँले भन्नुहुन्छ विश्वविद्यालयमा भागबण्डा हुँदैन, भोलि यही माओवादी त्यहाँ विद्यार्थीका सङ्गठन बनाउने, त्यहाँ शिक्षकका सङ्गठन बनाउने हो कि होइन ल भन्नुहोस् त।
यसको विषयमा मैले तपाईँलाई क्लियर पार्न चाहेँ। विद्यार्थीको सङ्गठन र शिक्षकको सङ्गठन बनाउने कुरा भनेको चाहिँ यो भनेको के हो त भने सुन्नु, यो भनेको के हो भने विद्यार्थीको सङ्गठन बनाउने कुरा त्यो राजनीति मात्रै होइन।
आज तपाईँहरूले नै सुरुवात यो ट्रेन्ड चाहिँ तपाईँहरूले नै बनाइदिनु भएको होइन? त्यहाँ लडालड गर्ने, तालाबन्दी गर्ने, त्यहाँ टायर बाल्ने
विद्यार्थीको सङ्गठन भनेको विद्यार्थीहरूका आवाजहरू, आवाजविहीनहरूका आवाजहरू उठाउनको लागि, विद्यार्थीहरूको हक र अधिकारलाई सुनिश्चित गर्नको लागि चाहिँ विद्यार्थी सङ्गठन चाहिन्छ। कर्मचारीहरूको सङ्गठन के अरे चाहे प्राध्यापक होस् चाहे शिक्षकहरूको चाहिँ पेसागत हकहितको लागि पनि के हो भने सङ्गठन चाहिँ चाहिन्छ। त्यो अनर्थ बुझ्ने होइन।
होइन। आज एउटा शिक्षक कुटिँदा तपाईँहरू बोल्नुहुन्न, शिक्षकले न्याय नपाउँदा तपाईँहरू बोल्नुहुन्न, त्यसमा तपाईँहरूका न्यायका कुरा कहाँ हुन्छन्, तपाईँहरूका सङ्गठनका कहाँ हुन्छन्?
तर कुरा के हो त भन्दाखेरि हामी बोल्छौँ शिक्षकको विषयमा, त्यसो होइन। हामी तपाईँलाई भन्न चाहन्छौँ, अस्ति मात्र शिक्षकहरूको चाहिँ आन्दोलन थियो जो होइन, शिक्षा ऐनको बारेमा आन्दोलन थियो, त्यहाँ पनि त्यो आन्दोलनमा पनि हामीले चाहिँ के हो भने शिक्षकहरूप्रति राजनीतिक पूर्वाग्रही ढङ्गले चाहिँ जो स्थानीय तहहरूले गर्ने ज्यादती छ यसलाई नियन्त्रण गरिनुपर्छ, यसलाई नियन्त्रण गरिनुपर्छ। कम्तीमा एउटा शिक्षक, एउटा प्राध्यापकलाई होइन कुनै राजनीतिक आस्था र विचारको आधारमा उसलाई पूर्वाग्रही गरिनु हुँदैन। त्यस कारणले के हो त भन्दाखेरि राजनीतिक बिना राजनीतिक पूर्वाग्रही हो,
त्यसो भए सङ्गठन बन्नुपर्छ भन्ने तपाईँको धारणा, विश्वविद्यालयमा सङ्गठन हुनु राम्रो।
यसमा कहीँ कतै समस्या छैन। किनभने सङ्गठन किन आवश्यक?
त्यसो भए नीतिशजी तपाईँ भन्नुहोस् त, अहिले विश्वविद्यालय स्कुलहरूमा यी सङ्गठन पार्टीका, अब त योमा पनि बहस हुन थाल्यो, अब यी सङ्गठनहरू नबनाऊ, अब कुनै पनि पार्टीका कर्मचारी नबनाऊ भन्ने कुरा उठिरहँदाखेरि यो कतिको जायज हो? विश्वविद्यालयमा उहाँले भन्नुभएको छ हुनुपर्छ सङ्गठनहरू।
अरू कुनै प्रकारका सङ्गठनहरू चाहिँ आवश्यक छैन, न कर्मचारी सङ्गठन आवश्यक छ, न अरू कुनै प्रकारका सङ्गठनहरू आवश्यक छ। तर विश्वविद्यालय र ब्याचुलर लेभलमा, त्यो पनि है +2सम्म होइन, ब्याचुलर लेभलमा चाहिँ अब एउटा विद्यार्थीलाई उसको हक र अधिकारको निम्ति संरक्षणको लागि, अलिकति उसलाई केही उसको क्षमता अभिवृद्धिको लागि विश्वविद्यालयमा जब राजनीतिक चेतना आइसक्छ विद्यार्थीमा, विद्यार्थी सङ्गठन, तर रचनात्मक विद्यार्थी सङ्गठन, यो के अरे अराजक विद्यार्थी सङ्गठन होइन कि रचनात्मक विद्यार्थी सङ्गठन, रचनात्मक रूपमा सकारात्मक रूपमा विद्यार्थी सङ्गठन एज अ प्लेटफर्म त्यो राम्रै हो।
रचनात्मक रूपमा सकारात्मक
तर अब विद्यार्थी सङ्गठनको नाममा अब कलेजमा हामीले त्यो विध्वंस मचाउन, विश्वविद्यालयमा विध्वंस मचाउन, त्यो टिचरलाई पिट्न, त्यो चाहिँ कुनै हालतमा मान्य छैन।
टायर बाल्न, त्यहाँ तालाबन्दी गर्न।
आजको 21औं शताब्दीको आधुनिक नेपाली समाजले त्यसलाई स्वीकार गर्न सक्दैन।
त्यसो भए प्रधानमन्त्रीज्यूले भनेको अबको लक्ष्य भनेको उत्पादन र रोजगारी नै हुन्छ भनिरहँदाखेरि यो देशमा रोजगारीको अवस्था के छ अहिले, हामीले के गर्न सक्छौँ? अब विदेश जाने युवा तपाईँले भन्नुभयो एउटा निराशा त थपिरहँदाखेरि अब आशा पनि जोगाउँ, तपाईँहरू जस्तो युवाले पनि रचनात्मक रूपमा सरकारलाई केही सुझावहरू दिने, सरकारलाई सही सकारात्मक विचारहरू राख्ने, अब चाहिँ के छ यो देशमा उहाँहरूलाई राख्नका निमित्त, स्वदेशमै रोजगारीका निमित्त यति धेरै युवाहरूलाई हामी अहिले दिन सक्ने स्थिति पनि छ?
छ, अझै पनि छ, त्यस्तो एकदमै निराश नै हुनुपर्ने अवस्था छैन। अब यदि सरकारको प्रमुखले अझै पनि सचिन चाहन्छन् भने सचिने ठाउँ अझै पनि छ। किन भनेपछि नेपालको जुन भौगोलिक अवस्था छ, जुन जियोग्राफिकल लोकेसन छ, हाम्रो उत्तरमा चीन र अरू सबै क्षेत्रबाट हामी भारतसँग सिमाना जोडिएका छौँ।
दुईवटा ठुला ढुङ्गाहरू हाम्रो।
दुईवटा ठुलो बजार, यसरी हेरौँ न, दुईवटा ठुलो बजार हाम्रो नजिक छ। हामीले नेपालमा उत्पादन गरिदियो भने राम्रो प्रोडक्टहरू, राम्रो हामीले जडीबुटीहरूको युज गरेर राम्रो औषधिहरू, राम्रा राम्रा प्रोडक्टहरू, अरू अरू विभिन्न सामग्रीहरू हामीले उत्पादन गऱ्यौँ र त्यो चिनिया र त्यो भारतीय मार्केटमा मात्रै हामीले बेच्न सक्यौँ भने हामी आज साँच्चै भन्ने हो भने 10 देखि 15 वर्षमा यो देशको कायापलट हुन्छ। र अर्को कुरो, हाम्रो देशमा पर्यटनको यति राम्रो सम्भावना छ, फेरि मैले जोडेँ, यति ठुलो बजार छ, हामी इन्डियासँग त अझै हाम्रो खुला सिमाना छ होइन, पर्यटनमा हामी लगानी लाउँ त ल, पर्यटनमा एकदम राम्रो लगानी लाएर हाम्रो जुन यो नेचुरल रिसोर्सहरू छ, हाम्रो जुन यो यति धेरै हिमालहरू छन्, यति धेरै सुन्दर ठाउँहरू छन्, यसलाई प्राकृतिक रूपमा, यसलाई भनौँ न टुरिज्म सेन्टरको हिसाबले हामी यसलाई डेभलप गरौँ न, त्यसपछि हेरौँ कति विदेशी नागरिकहरू यहाँ घुम्न आउँछन्।
तर अब तपाईँले भने जस्तो नीतिशजी, हामी आज के बजारमा पुर्याउँ भनिरहँदाखेरि हाम्रो निर्यातको अवस्था र आयातको अवस्था, आज भारतले हामीलाई चामल दिन्न भन्दाखेरि यहाँ भोकमरी हुनुपर्ने स्थिति देखा पर्छ। हामी आलु समेत देशमा फलाउन सक्ने स्थिति छैन।
त्यो अवस्था कसले ल्यायो त? त्यो अवस्थालाई जसले ल्याए पनि सरकारको प्रमुखको हिसाबले अहिले प्रचण्डजीको दायित्व होइन, जिम्मेवारी होइन त्यो अवस्थाबाट हामीलाई बाहिर निकाल्ने। अनि एक वर्ष बितिसक्यो उहाँ प्रधानमन्त्री बनेको, अहिलेसम्म त्यो अवस्थाबाट हामी अलिकति पनि बाहिर आयौँ त?
यो देशलाई कृषि प्रधान देशका रूपमा हामी अर्थ्याइरहेका छौँ।
अब कृषि प्रधान देश भन्छौँ, अब कृषि प्रधान देश भन्छौँ, हाम्रा साथीहरू कृषिको काम गर्न इजरायल गइरहेछन्, अरू अरू देश गइरहेछन्, अनि कृषि प्रधान देश हामी आफूलाई भन्छौँ।
जलविद्युतको धनी देश, ज्यानको बाजी राखेर त्यो पनि।
ज्यानको बाजी राखेर कृषि सिक्न हामी इजरायल गइरहेछौँ, हामी मरुभूमि गइरहेछौँ, हामी अरू अरू ठाउँ गइरहेछौँ।
आज विपिन जोशी जस्ता एउटा युवा कहाँ छन्, उहाँको अत्तो पत्तो छैन, सरकारले खोजिसकेका छैन।
यो कूटनीतिक लाचारीपन हो हाम्रो सरकारको। एउटा नागरिक जो विदेशमा फसेको छ उसलाई ल्याउन नसक्नु,
तपाईँहरू जस्ता युवा, हामी जस्ता युवाले त्यहाँ ज्यान गुमाउनु पर्ने अवस्था आयो।
उसलाई ल्याउन नसक्नु, पहिलो कुरा त ऊ जानु नै नपर्ने, यो देशको अवस्थाले गर्दा ऊ जानु पर्यो, ऊ गयो, तर उसलाई ल्याउन नसक्नु हाम्रो कमजोरी होइन। भारतले त आफ्नो नागरिकहरूलाई दुनियाँको जुनसुकै ठाउँबाट पनि उद्धार गरेर ल्यायो त।
विभिन्न कालखण्डमा, हामीले किन सकेनौँ? हामी किन कमजोर पर्यौँ? मेरो प्रश्न यो हो कि जहिले पनि हामी किन कमजोर
तर सरकारले भनिरहेछ हामीले विभिन्न पहलहरू गऱ्यौँ, कतार पुग्यौँ, हामी सबै ठाउँबाट समन्वय भइरहेको छ।
हो? यही त हाम्रो के अरे लाचारीपन छ। हामी बोल्छौँ मात्रै, हामी पहल गर्दैछौँ, हामी गर्दैछौँ, हामी गर्नेछौँ, हामी यसमा बढी गयौँ के? हामीले गऱ्यौँ, हामीले विपिन जोशीलाई लिएर आयौँ, हामीले बचाएर ल्यायौँ भनौँ न, खै त्यो गरेर देखाउँ न।
त्यसो भए मदनजी, अब यो त्यो आज भोलि नबनिकन, यो दशकको तीव्र विकास नबनिकन युगान्तकारी भूमिका अन the spot गर्नु पर्यो भन्ने उहाँहरूको माग छ। किन सकिरहेको छैन सरकारले?
ठाउँको ठाउँ परिवर्तनको लागि एउटा पहल ल्याउनु पर्यो के।
किन सकिएन? त्यति बेला मानौ, त्यति बेला मन्त्री स्वयं आफू जानुभयो, त्यसलाई चाहिँ हामी सल्युट पनि गर्छौँ, सरकारको सक्रियता देखियो। तर अहिलेसम्म हेर्नुहोस् 2-3 महिनाको अवधि भयो, उहाँको परिवारमा कस्तो बितिरहेको होला। तपाईँ हाम्रो साथी, तपाईँहरू हाम्रो युवा साथी देशमा आज भित्र ल्याउन सक्ने स्थिति छैन। अब तपाईँ भन्नुहुन्छ देशले राम्रै गरेको छ भनेर,
यसको विषयमा जे तपाईँले भन्नुभयो यो स्वाभाविक रूपमा हामी यो सन्दर्भमा विपिन जोशीको चाहिँ उद्धारको निम्ति विपिन जोशीलाई चाँडो चाहिँ नेपाल फर्काइनुपर्छ भनेर हामीले हाम्रो सङ्गठनले पनि परराष्ट्र मन्त्रीज्यूलाई भेटेर, प्रधानमन्त्रीज्यूलाई भेटेर हामीले ध्यान आकर्षणहरू गराएका छौँ, बारम्बार ध्यान आकर्षणहरू गराउँदै आएका छौँ र उहाँहरूको तर्फबाट
अनि आज एउटा विपिन जोशीको कुरा होइन, आज रुसका कुरा छन्, आज युक्रेनमा भर्ना भएका कुरा, माओवादी केन्द्रकै नेता कार्यकर्ता हिजोका कमान्डरहरू आज त्यहाँ भर्ती भएको सेनामा भन्ने पनि कुरा बाहिर आइरहेको छ।
उहाँ यसको विषयमा कुरा कहाँ के आयो त्यो प्रमुख कुरा होइन, मुख्य गरी तथ्यमा चाहिँ विश्वास गर्ने कुरा,
होइन, यो कुरामा तपाईँहरूलाई हेक्का हुँदैन, यो कुरामा ध्यान हुँदैन,
यो तथ्यमा चाहिँ विश्वास गर्ने कुरा प्रमुख हो जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दा विदेशमा जे जति मान्छेहरू अल्पत्रमा छन्, जे जति मान्छेहरू समस्यामा छन्, ती मान्छेहरूको चाहिँ उद्धारको निम्ति ती मान्छेहरूलाई चाहिँ जुन मेन पावरहरूले ठगी गरिरहेका छन् युवाहरूलाई, एउटा काम लगाइदिन्छु भन्ने अर्को काममा लगाउने जुन प्रकारको एउटा तपाईँको मूल्यमा एउटा तपाईँको ज्यालादारीमा काम पाउँछु भनेर सम्झौता गरेर लिने, उता चाहिँ त्यो अनुसारको चाहिँ कुरा नगरेका नदिने प्रकारका युवाहरू चाहिँ जुन ठगिरिने,
नदिने। तर यस विषयमा खोइ त अखिल क्रान्तिकारी बोलेको, तपाईँहरू जस्तै युवा नेता बोलेको खोइ आज सामाजिक सञ्जालमा लेखेर
यसको विषयमा हामीले लेख्दै पनि आएका छौँ, हामीले बोल्दै पनि आएका छौँ र केही अल्पत्रमा परेका मान्छेहरूलाई उद्धार गर्नको लागि म स्वयं पनि लागेको छु। त्यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने पक्कै पनि यो राज्यको समस्या हो, यो राष्ट्रको समस्या हो, एउटा युवाको समस्या मात्र नभएर सिङ्गो देशको समस्या हो। त्यस कारणले गर्दा पहिलो कुरा के हो भने नेपालमा भएका जो युवाहरू छन् ती युवाहरूलाई यसै देशमा उनीहरूको भविष्यहरू देखाउनको लागि म के भन्न चाहन्छु भने विशेष गरी पहिलो कुरा हाम्रो क्वालिटी एजुकेसन हुनु पर्यो, गुणस्तरीय शिक्षा हुनु पर्यो र गुणस्तरीय शिक्षा हुनको लागि चाहिँ शिक्षा क्षेत्रमा भएका व्यथितिहरू, शिक्षा क्षेत्रमा भएका अत्याचारहरू, शिक्षा क्षेत्रमा भएका भ्रष्टाचारहरू, शिक्षा क्षेत्रलाई जुन पुरानो ढर्राको चाहिँ जुन परिपाटी छ त्यो परिपाटीलाई आजको युग सुहाउँदो, आजको माटो सुहाउँदो, आजको युवाको जनशक्ति सुहाउँदो प्रकारको चाहिँ के हो भने शिक्षा चाहिँ हुनुपर्छ, यो आजको आवश्यकता हो।
अब प्रविधि मैत्री बनाउनु पर्यो।
र सँगसँगै मैले अघि पनि भने नेपालका विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखानाहरू बनेका छन्। त्यस कारणले अब नेपालका विश्वविद्यालयहरू चाहिँ के हुनु पर्यो भने यो विश्वविद्यालयहरूले विद्यार्थीहरूलाई पार्ट टाइम जबको चाहिँ ग्यारेन्टी गर्ने प्रकारको सुरुवाती गर्नुपर्छ जस्तो लाग्छ। यो कुरा सम्भव छ। हामीले सरकारलाई, हाम्रै पार्टी नेतृत्वको सरकार भए पनि हामी बारम्बार ध्यानाकर्षणहरू गराउँदै पनि आएका छौँ र युवाहरूलाई जुन पार्ट टाइम जबको ग्यारेन्टी सम्भव छ। आज यसो हेर्नुहोस्, अमेरिका, जापान, बेलायत, अस्ट्रेलिया लगायतका विकसित देशहरूले, ती देशले आफ्ना देशका युवाहरूलाई त रोजगारी दिन्छन् नै, तर नेपाल लगायतका अन्य देशहरूबाट गएका विद्यार्थीहरूलाई पनि पार्ट टाइम जबको ग्यारेन्टी त्यो देशको युनिभर्सिटीले गर्न सक्छ भने नेपालले किन गर्न नसक्ने? त्यस कारणले यसको सुरुवाती गर्नको लागि पहिलो कुरा के हो भने कुनै दलको चाहिँ झन्डा ओढेको, कुनै दलको आवरण ओढेको व्यक्ति चाहिँ विश्वविद्यालयको पदाधिकारी बन्नुभन्दा स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट विश्वविद्यालयको चाहिँ पदाधिकारी बन्नुपर्छ भन्ने यो अखिल क्रान्तिकारीको माग हो। र यसैमा मुख्यतया अहिले यो सरकारकै चाहिँ एजेन्डा बनेको छ, एउटा सकारात्मक चाहिँ सुरुवाती भएको छ।
तर मदनजी, अब तपाईँहरू छ नि अहिले एउटा एनसेलको काण्ड बाहिर आयो। अब हुन त नेपालमा काण्डहरू कहिले नसकिने भए, त्यो एउटा काण्ड नसकिँदै अर्को काण्ड आइहाल्ने यो स्थिति देखा परेको छ। एनसेल काण्ड आउँदाखेरि माओवादी केन्द्र पनि जोडियो, तपाईँको माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्रीको सचिवालय जोडियो, तर अखिल क्रान्तिकारीले यो के हो भन्ने आँट गरेन।
होइन, एनसेल काण्डको विषयमा तपाईँ हामी के बुझ्नुहोस् भने चाहे सबै काण्डहरूमा, चाहे सुन काण्ड होस्, चाहे एनसेल काण्ड होस्, चाहे बालुवाटार काण्ड होस्, चाहे विगतका व्हाइट बेटी यति ओम्नी काण्डहरू हुन्, यी सबै काण्डहरूको लाइकको पक्ष विरुद्धमा चाहिँ अखिल क्रान्तिकारी बोल्दै आएको छ।
तपाईँहरू विरोध मात्रै अन्य पार्टीलाई गर्ने कि
हामी खबरदारी दिँदै आएका छौँ। चाहे हाम्रो पार्टी नेतृत्वको सरकार होस्, चाहे अन्य पार्टी नेतृत्वको सरकार हो, अखिल क्रान्तिकारी भनेको त्यस्तो सङ्गठन हो जो आफ्नै पार्टीको सरकारले पनि गलत निर्णय गर्यो भने त्यसका विरुद्धमा चाहिँ मसाल उठाउने सङ्गठन भनेको अखिल क्रान्तिकारी हो।
खै तपाईँहरूको सङ्गठन मसाल उठाएको त देखिएन, यो बिचमा देखा परेन।
हामीलाई त्यो आँट छ। आज यो देशमा
मदनजी, तथ्यमा अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, तथ्यमा भनिदिनुहोस्, तपाईँले मसाल यो विषयमा कहाँ उठाउनु भयो भनिदिनुहोस्।
यो विषयमा चाहिँ के हो भने, यसको विषयमा चाहिँ के हो भने, अहिलेको जो तपाईँले हेर्नु न, हामीले विगतमा चाहिँ एनसेलको विषयमा हामीले धेरै पटक एनसेलको चाहिँ ज्याजतीका विरुद्धमा एनसेलको मनपरीको एनसेलले जुन प्रकारको चाहिँ कर छली गर्ने कामहरू गरेको छ, जुन प्रकारले चाहिँ एनसेलले जो एउटा मनपरी ढङ्गले चाहिँ तपाईँको कर नतिर्ने कामहरू गरेको छ, यसमा चाहिँ के हो भने अमुक पार्टीका नेताहरूलाई चाहिँ कन्भिन्स गर्नको लागि, उनीहरूको चुनावी खर्च चाहिँ तिर्नको लागि केही राजनीतिक दलका नेतृत्वहरूलाई थमथमाउने टाइपले गरेको छ।
नेवी सङ्घ तपाईँहरूकै सत्ता सहयात्री दलले आन्दोलन गरेको हामीले देख्यौँ। एनसेलको भनिदिनुहोस् न, तपाईँ कहाँ गर्नुभयो, तपाईँले कति बेला गर्नुभयो? आज अघि उहाँले उठाउनुभयो सरकारी हेलिकप्टरमा उहाँले आफ्नो परिवार घुमाउन,
त्यसको विरुद्धमा स्वयं प्रधानमन्त्रीले मात्र, तपाईँले अस्ति मात्रै प्रधानमन्त्रीको स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, एनसेलले गरेको ज्याजतीका विरुद्धमा चाहिँ प्रधानमन्त्रीले नै तपाईँको के हो भने सरकारका निकायहरूलाई चाहिँ
तत्काल हामीले छानबिन समिति बनायौँ, ध्यानाकर्षण भयो भन्ने उहाँले राख्नुभयो।
सरकारले चाहिँ यसको बारेमा कदमहरू चालेको छ। त्यस कारणले अझै यो देशका भ्रष्टाचारीहरू, यो देशका तस्करहरू
तर तपाईँहरू बोल्नु भएन सरकारको कुरा भन्दा पनि तपाईँहरू सधैँ डिफेन्समा हुनुपर्ने आफ्नो सरकारलाई पनि यो गल्ती के हो?
होइन, हामीले के हो भने भन्दै आएका छौँ। हामी चाहे भेटमा होस्, चाहे डेलिगेसनमा होस्, चाहे अन्य ठाउँमा होस्, हामीले चाहिँ के हो भने आवाजहरू उठाइ नै रहेका छौँ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो देशमा चाहिँ जनता माराहरू, जनताहरूलाई ठग्नेहरू, देशको कानुन र संविधान विपरीत चाहिँ देशमा मनपरी गर्ने तत्त्वहरूलाई, अराजक तत्त्वहरूलाई चाहिँ ठेगान लाउने काम चाहिँ सरकारले गरिनुपर्छ। र यदि कुनै कम्पनीले नेपालमा चाहिँ मनपरी ढङ्गले दादागिरीहरू गर्छ, मनपरी ढङ्गले चाहिँ चल्नु खोज्छ भने त्यस्ता कम्पनीहरूलाई त्यस्ता ब्यान गरिनुपर्छ। त्यसको लागि चाहिँ
अब यो अहिले ठ्याक्कै यही सरकार प्रचण्ड नेतृत्वको सरकार आएको करिब एक वर्ष बितिरहँदाखेरि यो काण्डहरू एक नसेलाउँदै अर्को किन आउनु पर्ने स्थिति, किन सुशासन कायम गर्नका लागि उहाँले कदम चालेर हो वा
होइन, काण्ड चाहिँ पहिलो कुरा के हो भने यसको विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि काण्डहरू चाहिँ एकपछि अर्को काण्डहरू भइरहेका छन्, त्यो चाहिँ दुःखद कुरा हो। तर के हो भने यसको लागि, यसलाई समाधान गर्नको लागि चाहिँ चाहे भ्रष्टाचारीलाई होस्, चाहे तस्करीलाई होस्, यसलाई चाहिँ ठेगान लाउनको लागि, यसलाई चाहिँ कानुनी प्रक्रियाहरूमा लानको लागि सरकारले चाहिँ सँगसँगै कदमहरू पनि त चालिरहेछ। त्यस कारणले गर्दा विगतको सरकारहरू जस्तै भ्रष्टाचारीहरूलाई, तस्करीहरूलाई चाहिँ संरक्षण गर्ने, प्रोटेक्सन काम गर्ने कामहरू गरेको छैन। तपाईँ यसो हेर्नु न, विगतको दिनहरूमा चाहिँ तपाईँको व्हाइट बेटी काण्ड, ओम्नी काण्ड, यति काण्ड, बालुवाटार काण्डमा स्वयं सरकारले डिफेन्स होइन, ललिता निवास काण्डले तपाईँको के हो भने आफ्नो पार्टीको कार्यकर्ता भएको भरमा चाहिँ विगतका चाहिँ सरकारले आफ्ना कार्यकर्ताहरूलाई प्रोटेक्सन गर्ने कामहरू गरेको थियो।
होइन? प्रचण्डज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले त ललिता निवास काण्डमा उहाँहरू त दोषी होइन भनेर पनि आवाज उठिरहँदाखेरि,
त्यस कारणले अहिलेको सरकारले चाहिँ चाहे आफ्नो पार्टीको माओवादीकै कार्यकर्ताहरूबाट पनि व्यथिति भयो, माओवादीको कार्यकर्ताबाट पनि भ्रष्टाचार भयो भने प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कसैलाई पनि चाहिँ छोडिनु हुँदैन।
तर हुन मदनजी, अब तपाईँ यति धेरै बचाउ तपाईँ गरिरहँदाखेरि प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभयो माधव नेपाल, बाबुराम भट्टराई ललिता निवास काण्डका दोषी होइनन् भनेर उहाँले स्वयं चोख्याइदिनु भयो।
भ्रष्टाचारीको न त पार्टी हुन्छ
उहाँमाथि यति धेरै प्रमाणहरू जुटिरहेका थिए, अब यसलाई पनि हामीले के भन्ने?
होइन। प्रमाणहरू जुट्यो भने के हो, म के भन्न चाहन्छु भने प्रमाणहरू जुट्यो भने जोसुकै व्यक्ति किन नहोस् त्यसलाई चाहिँ ठेगान लाउनुपर्छ। यो अखिल
तर लाउन सकेन सरकारले, स्वीकार गर्नुहोस् न मदनजी।
क्रान्तिकारीको माग हो र त्यसको लागि राज्यका निकायहरूले छानबिन गरियोस्, निष्पक्ष रूपमा छानबिन गरियोस्। दोषी चाहिँ तपाईँको के हो छुट्नु हुँदैन, निर्दोषी चाहिँ फस्नु हुँदैन र यसको लागि चाहिँ सरकारले आफ्नो तर्फबाट गर्ने कदमहरू चालिनुपर्छ र यो देशका तस्करहरू यो कसैलाई पनि छुट गर्नु हुँदैन।
त्यसो भए आउँछु म यहाँसँग नीतिशजी। अब सुरुवातमा सरकारले गरेको कामलाई हामीले सेल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उहाँले यतिसम्म आँट गर्नुभयो भने आफ्नै सत्तारूढ दलका नेतालाई जेलसम्म पठाइदिनु भयो, बालकृष्ण खाँडहरू, टोपबहादुर रायमाझीहरू।
हजुर
तर आज उहाँहरू त बाहिर छुट्ने आउने कुरा त पक्का न पक्का देखियो र छुटी पनि सक्नुभयो।
हजुर।
तर पनि सुशासनको पक्षमा यो सरकारले जुन आँट गरेको थियो र अहिलेको स्थितिमा के पाउनु भएको छ भन्नु? सुशासन यो देशमा कायम हुने स्थिति देखिन्छ?
अब सुशासनको पक्षमा जसरी प्रचण्ड सरकारले भनौँ न
गृहमन्त्रीज्यूले त्यति बेलाको एक्सन लिनुभएको थियो।
त्यो एक्सन जुन लिनुभएको थियो त्यो एकदमै स्वागत योग्य थियो। तर आज बालकृष्ण खाँड 6-7 महिनाकै अन्तरालमा किन जेलबाट छुट्नुभयो त? सरकारी पक्ष यति कमजोर किन भयो त? उहाँ त जेल चलान हुनुपर्ने मान्छे बेलमा किन छुट्नुभयो? पहिलो प्रश्न मेरो त्यो हैन। र अर्को कुरा यो जुन सुनकाण्ड छ, सुनकाण्डमा त अब हेरौँ न हजुर, त्यसमा एकछिनको लागि देखाइयो, सुन समात्या जस्तो पनि देखाइयो, सबै कुरा देखाइयो, तर त्यो निचोडमा पुगेन। निचोडमा पुगे जस्तो जरो नै पत्ता लागेन।
त्यसको जरो नै पत्ता लाग्न सकिए।
बाहिरबाट सतही रूपमा ओहो सरकारले त सुन पत्ता लायो, सुन तस्करलाई छोप्यो, यति धेरै सुन छोप्यो भन्ने एउटा आयो, मान्छेहरूमा पनि आयो, मिडियामा पनि आयो, सरकारले वाइ वाइ पनि कमायो, तर त्यो दिगो रूपमा त्यसको निचोडमा पुग्न सकेन।
यति धेरै सुन छोपियो पहिलोपटक
भुटानी शरणार्थी काण्डमा त आर्जु देउवाको नाम पनि जोडिएको थियो नि। बालकृष्ण खाँडलाई थुन्ने अनि आर्जु देउवालाई चाहिँ एकचोटि प्रश्न पनि नगर्ने, एकचोटि इन्क्वायरी पनि नगर्ने, त्यो कस्तो कानुन हो? त्यो कस्तो प्रधानमन्त्रीको कस्तो सुशासन हो? अनि
ललिता निवास काण्डमा।
ललिता निवास काण्डमा ल हेर्नुहोस् त, त्यति धेरै प्रमाण हुँदा हुँदै सर्वोच्च अदालतले पनि बयान लिनुहोस् भन्दा भन्दै पनि प्रचण्डजीले आफै उहाँहरू दोषी हुनुहुन्न भनेर चोख्याइदिनु भयो। उहाँले आफै अब किन गर्नुभयो त्यो उहाँलाई थाहा होला, उहाँको गठबन्धनका मान्छे, उहाँको परम मित्र होइन, उहाँलाई प्रधानमन्त्री बनाउनको लागि उहाँहरूको ठुलो भूमिका होला, उहाँलाई माया लाग्नु स्वाभाविक हो। तर आफै न्यायाधीश भए जस्तो उहाँहरू दोषी हुनुहुन्न है भनेर उहाँले जसरी एउटा भनौँ न फरमान जारी गर्न खोज्नुभयो, त्यो एकदमै गलत छ, त्यो एकदमै गैर संवैधानिक हो भन्छु म त। त्यो पाउँदै पाउँदैन एउटा प्रधानमन्त्रीले त्यसरी कसैलाई गलत र कसैलाई सही भनेर उहाँले त्यसरी कसैलाई डिस्क्राइब नै गर्न पाउनुहुन्न।
त्यसो भए त सर्वोच्च उहाँ नै, सर्वोच्च निकाय उहाँलाई नै मानिदिए सर्वोच्च।
त्यसो भए त अनि किन अदालत चाहियो, किन व्यवस्थापिका संसद चाहियो, सबै उहाँ शक्ति उहाँलाई थुपारेर।
त्यसो भए नीतिशजी, अब कुरा गरौँ नयाँ दलहरू, जसरी पुराना दलहरूमा वितृष्णा भयो भनेर नयाँ दलहरू अहिले आए।
हजुर
21 सिट ल्याउनु 6 महिनामै पार्टी स्थापनाको यो चान्चुने कुरो त होइन, तर पनि जसरी अहिले काण्डहरू उहाँहरूमाथि पनि आइरहेको छ, खोया प्रहारको कुरा पुराना दलहरूमाथि वितृष्णा थियो पक्कै पनि, तर अब नयाँ दलहरूमाथि पनि यो प्रहारको स्थिति देखा पर्यो।
होइन, हो,
अहिले सहकारीका कुराहरू पनि बाहिर आइरहेका छन्। अब तपाईँले नयाँ दललाई हेर्दा, नयाँ दलका नयाँ नेताहरूलाई हेर्दाखेरि अनुहार मात्रै फरक हो कि प्रवृत्ति त्यही हो कि वा उहाँहरू पनि के गर्छु भन्ने हुटुटीका साथ साथै आउनुभएको, के लाग्छ यहाँलाई?
यस्तो छ, कुनै पनि नयाँ मान्छे म राजनीतिमा आउँछु, म यो समाजलाई बदल्छु भन्ने कुरा स्वागतयोग्य हो, त्यसलाई हामीले अन्यथाको रूपमा लिनु हुँदैन। जसरी रवि लामिछाने, जसरी रासोपा बन्यो, जसरी रवि लामिछानेहरू पनि ल अब हामी यो देशको नेतृत्व गर्छौँ, अब हामी यो देशलाई बदल्छौँ भनेर जसरी आउनुभयो, त्यसलाई म एज अ युथ, युवाको हिसाबले मैले त्यसलाई गलत मान्दिनँ। त्यो एकदमै राम्रो कुरा हो, सबैले आउनुपर्छ राजनीतिमा, सबैले यो समाजको लागि केही गर्नुपर्छ भन्ने सोच राख्छु म। र जसरी 6 महिनामा रासोपाले 21 सिट जित्यो, त्यो एउटा राम्रो उपलब्धि थियो उहाँहरूको लागि। जनताले पनि उहाँहरूलाई जे होस् राम्रै मत दिएको हो, कदर गरेको हो, आशा दियो, राम्रै आशा दियो।
एउटा ठुलो आशा हिजो माओवादीलाई 64मा गरे जस्तै एउटा आशा त अहिले पनि जाग्यो।
र त्यो अनुसार उहाँहरूले अब हुन त उहाँहरू सरकारमा पनि 1.5-2 महिना मात्रै बस्नुभयो, त्यसैले उहाँले कति काम गर्नुभयो कति काम गर्नु भएन त्यो अहिले नै हामीले त्यो डिसाइड गर्न मिल्दैन।
डिसाइड गरिहाल्नु, मूल्याङ्कन गरिहाल्नु पर्ने।
अब हाम्रो के छ भनेपछि कार्यकारी पद मेयर भएको हुनाले हामी मेयरले त यति धेरै काम गर्यो, सांसदले किन गरेन भनेर तर्क गर्छौँ, त्यो पनि ठिक होइन। एकचोटि राजनीतिक दललाई राम्ररी सरकारमा जान दिनुपर्छ, उसलाई कम्तीमा पनि राम्ररी काम गर्ने मौका दिनुपर्छ भन्ने त्यो पनि मान्यता हो। त्यसैले उहाँले अहिले कामै गर्नु भएन भन्नु पनि त्यो बेतुकको कुरा हो, किनकि उहाँहरूले राम्ररी काम गर्ने मौका पाउनु भएको छैन। तर म एक कुरामा चाहिँ रवि लामिछाने र रासोपाप्रति एकदमै असन्तुष्ट छु। त्यो हो जुन यो सहकारीको कुरा आयो, जसरी भनौँ न जीबी राईले ग्यालेक्सी 4K को एमडी रवि लामिछानेलाई बनाउनु भएको थियो होइन, अनि रवि लामिछाने एमडी बन्दा त उहाँले कम्तीमा पनि ग्यालेक्सी 4K कसरी बन्यो त, ग्यालेक्सी 4K को लगानी कहाँबाट आयो त भन्ने कुरा उहाँलाई जानकारी नहोला भन्ने कुरा हामी पत्याउन सक्छौँ त?
तर उहाँले भन्नुभएको छ थाहा भएन मलाई सहकारीबाट पैसा ल्याएको।
त्यो कसरी हुन सक्छ? त्यो त म अब युवा भनेको जे सही हो त्यो बोल्नुपर्छ है। उहाँलाई थाहा थियो थाहा थिएन त्यो उहाँको कुरा होला,
उहाँले भन्नुभयो चोरी गरेर ल्याउनु भयो, डाकेत गरेर ल्याउनु भयो, थाहा भएन। हामी चाहिँ एउटा
थाहा भएन थाहा थियो त्यो उहाँको कुरा होला, तर जिम्मेवार मान्छेले एमडी त्यो के अरे ग्यालेक्सी 4K को एमडीले ग्यालेक्सी 4K कहाँबाट बन्यो, कसरी बन्यो, ग्यालेक्सी 4K को फन्ड कहाँबाट आयो भन्ने कुरा उहाँलाई थाहा नै नभएको हो। जीबी राईसँग त्यत्रो पैसा उहाँले आफ्नो ब्याङ्कको खल्टीबाट ल्याएको हो भन्ने उहाँलाई लागेको थियो र त्यति बेला। र अर्को कुरो, यदि उहाँलाई थाहा थियो भने त उहाँले त्यो गर्न दिनु हुन्थेन नि त। सहकारीमा त गरिब मान्छेहरूको पैसा त्यहाँ राखिएको छ, सहकारीको पैसा त कुनै पनि तरिकाले यस्तो ठुलो पुँजीगत लगानी गर्नै पाइँदैन।
किनकि ती गरिब सहकारी भनेको त आफ्नो दैनिक बचत गर्ने र केही आशा चल्ने भएको छ।
अनि ती गरिबहरूमाथि अन्याय भएन, ती गरिबहरूमाथि अन्याय भएन? अनि रवि दाईलाई थाहा थियो थाहा थिएन त्यो उहाँको कुरा हो। यदि थाहा थियो भने पनि उहाँको त्यो गल्ती हो। उहाँलाई थाहा हुँदा हुँदै पनि उहाँले त्यो सहकारीबाट पैसा चलाएर यसरी ग्यालेक्सी फोरके नखोलौँ भन्नुपर्ने या त्यसमा समावेश नहुनुपर्ने। यदि थाहा थिएन भने उहाँलाई किन थाहा भएन? उहाँ जिम्मेवार मान्छे, उहाँले थाहा पाउनु पर्दैन? उहाँ जुन कम्पनीको एमडी बन्न गइराख्नु भएको छ त्यसले कहाँबाट लगानी लगाइरहेछ भन्ने उहाँलाई सामान्य जानकारी उहाँले राख्नु पर्दैन? त्यसैले यो जुन सहकारीको विषय छ यसमा मेरो घोर आपत्ति छ र म असन्तुष्ट छु।
त्यसो भए उहाँले दिएको अहिलेको जुन अभिव्यक्ति यो गैर जिम्मेवार छ भन्ने यहाँको ठम्मै छ। अब मदनजी तपाईँ भन्नुहोस्, यो अहिले तपाईँहरूमा पनि एउटा काउन्टर नै भयो, नयाँ दलहरू आए र आइरहँदाखेरि सँगसँगै जाने पो हो कि भन्ने चुनौती पनि थप भयो र अब सकिने कि सच्चिने भन्ने पनि नयाँ एउटा तपाईँहरूमा हुटहुटी डर पनि पैदा भयो। तर अहिले यो काण्डहरू आइरहँदाखेरि यसलाई कसरी लिनु भएको छ?
यसको विषयमा पहिलो कुरा त राजनीतिक पार्टी भनेको कुनै न कुनै आइडियोलोजीबाट चल्छ र कुनै न कुनै दृष्टिकोणहरू र कुनै कुनै लक्ष्य बोकेर नै अगाडि बढेको हुन्छ। त्यस कारणले गर्दा नयाँ दलहरू जसरी चाहिँ हावा र हुरीको भरमा चाहिँ खरे खोला जस्तै चाहिँ उहाँहरू आउनुभयो, त्यस कारणले गर्दा जसरी भदौमा उर्लिएको चाहिँ खरे खोला चाँडै सुकेर जब चैत वैशाखको महिनामा चाहिँ सुकेर जान्छ, त्यसै गरी नयाँ दलहरू भनेको न कुनै भिजन छ, न कुनै मिसन छ, न कुनै आइडियोलोजी छ। त्यस कारणले गर्दा त्यो चाहिँ राजनीतिक दल नै होइन। त्यस कारणले गर्दा नीतिगत रूपमा दर्ता भए पनि उहाँहरू व्यवहारको
त्यसो भए राष्ट्रको राजनैतिक दल नै होइन।
हिसाबले, दृष्टिकोणको हिसाबले, योजनाको हिसाबले, कार्यक्रमको हिसाबले चाहिँ उहाँहरू चाहिँ त्यो के हो भने तपाईँको राजनीतिक दलले त कुनै न कुनै दृष्टिकोण बोकेको हुन्छ नि त, कुनै न कुनै चाहिँ आइडियोलोजी बोकेको हुन्छ नि त। त्यस कारणले गर्दा उहाँहरू चाहिँ खरे खोला जस्तै उर्लिएर एकैचोटि आए तापनि तर उहाँहरूको दीर्घकालीन रूपमा कहाँ पुग्ने, अहिले हामी कहाँ छौँ र भविष्यमा कहाँ पुग्ने भन्ने प्रकारको दूरदर्शी टाइपको योजनाहरू उहाँहरूसँग नभइसकेको कारणले गर्दा उहाँहरू स्वतः रूपमा पतन हुने कुरा त निश्चित नै थियो। र अहिले पछिल्लो चरणहरूमा रवि लामिछानेले गरेका क्रियाकलापहरू, रवि लामिछानेले झुटको खेती गर्दै आउनुभएको छ। उहाँ प्रधानमन्त्री के अरे उहाँ सांसद निर्वाचित नहुनुभन्दा अगाडि दिएका अभिव्यक्तिहरू होस् या चाहिँ पछिको अभिव्यक्ति होस्, चाहे अहिलेको चाहिँ के हो भने तपाईँको चाहिँ के हो सहकारी गरिब, अघि उहाँले पनि भन्नुभयो गरिब मारा जनतालाई ठग्ने प्रकारले उहाँ त पोखरादेखि बुटोल हुँदै चाहिँ वीरगञ्जसँग चाहिँ जनताहरूलाई ठग्ने, करोडौँ करोड चाहिँ जनताले आफ्नो श्रम पसिनाबाट कमाएको रकम, थोरै बचत गरेको रकमलाई ठग्ने कामहरू। एउटा लिडर भनेको त के हो भने समाजको एउटा प्रतिष्ठित मान्छे हो, समाजले आशा अनि भरोसा गरेको व्यक्ति हो। त्यस कारणले समाजले आशा अनि भरोसा गरेको व्यक्तिले ठग्ने कामहरू चाहिँ गर्नुभएको छ, लुट्ने कामहरू गर्नुभएको छ। रवि लामिछाने चाहिँ यो देशको चाहिँ राष्ट्रिय ठग चाहिँ साबित हुनुभएको छ। त्यस कारणले हामी भन्न चाहन्छौँ रवि लामिछानेलाई सरकारले अविलम्ब रूपमा चाहिँ के हो भने राष्ट्रिय ठगलाई चाहिँ हतकडी लाउने कामहरूमा सरकारले चाहिँ तपाईँको के कमी गर्नु हुँदैन।
तर सरकारले के गरेन? सरकार किन सहकारीका यी सहकारीमाथि भइरहेको अहिले सरकारले,
सरकारले अविलम्ब रूपमा रवि लामिछानेको सबै कुरालाई तथ्यगत रूपमा छानबिन गरेर उहाँलाई कानुनी उपचार चाहिँ गरिनुपर्छ र जनताले पनि यस्ता ठगहरू जसले जनतामाथि भरम छरेर भरमको खेती गरेर चाहिँ सोझा साझा जनताहरूलाई चाहिँ एउटा ढाँट्ने कामहरू गर्नुभएको छ, झुट्टा आश्वासनहरू बाँड्ने कामहरू गर्नुभएको छ। यसको लागि अब जनताले चाहिँ रवि लामिछानेको ओह्रालोको चाहिँ यात्रा सुरुवात भयो। त्यस कारणले गर्दा यस्ता ठगहरूलाई चाहिँ आम नेपाली जनताले समयमै चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने मेरो धारणा
तर सरकार पनि किन अहिले सहकारीको अब सहकारीका बचतकर्तामाथिको ज्यादती जुन बिचल्ली छ किन सरकार सुन्दैन?
हो।
यति ठुला काण्डहरू आइरहँदाखेरि, ठगका विषय आइरहँदाखेरि
यसको विषयमा गृहमन्त्रीज्यूले चाहिँ तपाईँको राज्यका
सत्ता बचाउने सत्ता टिकाउने मात्रै खेल हो सरकारको।
निकायहरूलाई योभन्दा अगाडि पनि चाहे मिटर बेजी ठगहरूको सन्दर्भमा होस्, चाहे अन्य चाहिँ सहकारी ठगहरूको विषयमा पनि प्रधानमन्त्रीज्यूले योभन्दा अघि नै गृहमन्त्रीलाई र राज्यका निकायहरूलाई निर्देशन गरिसक्नु भएको छ। अब यो देशका चाहिँ कुनै दलको आवरणमा रहेका व्यक्तिहरू कुनै पावर र पहुँचको आधारमा जनतालाई ठग्ने, जनतालाई लुट्ने कामहरू चाहिँ गर्छन् भने यिनीहरूलाई ठेगाना लाउनको लागि चाहिँ सरकारले निर्देशन गरिसकेको छ। अब राज्यका निकायहरूले चाहिँ स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर सबैलाई कानुनी उपचार चाहिँ गरिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। त्यस कारणले अघि यो सरकारले तुलनात्मक रूपमा त विगतका सरकारको तुलनामा धेरै राम्रो, चाहे सुशासनको सवालमा होस्, चाहे समृद्धिको सवालमा होस्, चाहे रोजगारको सवालमा होस्, राम्रो सुरुवाती गर्नुभएको छ। अघि व्यवहार
के अरे उहाँको कुरा अनुसारको व्यवहार भएन भन्ने कुरा पनि उठिरहेको थियो होइन। तपाईँको अस्ति एउटा कुरा गर्नुभयो, हिजो हेलिकप्टर सवारको कुरा पनि उठिरहेको थियो। त्यस कारणले गर्दा म यहाँ उपस्थित भइसकेपछि यो विषयमा भन्नु नै पर्छ। कुनै पनि कुराहरू गर्दा हामीले तथ्यको आधारमा, प्रमाणको आधारमा अभिव्यक्तिहरू दिनु पाउँछ।
त्यो कुरा के हो त खास?
यो देशमा प्रचण्ड मात्रै एउटा त्यस्तो नेता हो जसले चाहिँ के हो भने मुलुकको राजनीतिक व्यवस्था चाहिँ बदल्नको लागि नेतृत्व गर्यो। आज प्रचण्ड नभइदिएको भए यो देशका दलित, यो देशका महिला, यो देशका उपेक्षित, यो देशका उत्पीडित वर्गहरू राज्यको सत्तामा चाहिँ उनीहरूको पहुँच हुनेवालाहरू थिएन।
तर मदनजी, पुष्पकमल दाहाल प्रचण्डहरू बने, तपाईँहरू बन्नुभयो, तर तपाईँका सहयोद्धाहरूको अवस्था आज कहाँ छ?
त्यस कारणले सहयोगदारहरू आज हेर्नुहोस् देशका सबै
सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा कहाँ छ? ती अपाङ्ग घाइते परिवारको स्थिति कहाँ छ?
यसको विषयमा के हो भने
उहाँ त हुनुभयो, तर देशले जनताले के पायो?
हो जनताले पाउनुपर्छ।
आज यो प्रश्न तपाईँले गर्ने हो कि होइन?
यसको विषयमा व्यक्तिले कसले के पायो त्यो सेकेन्डरी कुरा हो, तर व्यवस्थाले, आजको व्यवस्थाले यो देशका महिलाहरू, यो देशका दलितहरू, अब जनताको अवस्था बदल्नको लागि सरकारले काम व्यवस्था बदलियो हैन।
त्यसो भए व्यवस्था मात्रै आयो, जनतालाई केही मतलब छैन जनताको?
विगतमा चाहिँ एकाध व्यक्तिहरूले, राजा महाराजाहरूले मात्रै देशको चाहिँ सत्तामाथि हालिमुहालीहरू गरिरहेका थिए, तर मुलुकको राजनीतिक व्यवस्था अन्त्य भइसकेपछि
तर यही व्यवस्थामाथि अहिले किन प्रहार हुन थाल्यो? आज दुर्गा प्रसाईहरूलाई किन यो व्यवस्थामाथि नै प्रहार गर्नुपर्ने स्थिति, तपाईँहरूका खुट्टा काम्नुपर्ने स्थिति?
यो आज यो देशका उत्पीडितहरू, यो देशका उपेक्षितहरू लोकतन्त्रमा चाहिँ के हो भने गणतन्त्र एउटा आजको विश्वको चाहिँ उत्कृष्ट व्यवस्था भनेको गणतन्त्र हो। त्यस कारणले गर्दा यो गणतन्त्र आज धेरै मान्छेहरूलाई पचेको छैन। जसको छोरा हिजो विगतमा जसको छोरा चाहिँ जेठो छोरा हुन्छ उही चाहिँ राजा हुने, चाहे ऊ ठग होस्, चाहे चाहिँ गुन्डा होस्, चाहे पढे लेखेको होस् या नहोस्, त्यही व्यक्तिले राज गर्ने परिपाटी थियो। आज जनताको छोरा पनि यो देशको राष्ट्र प्रमुख हुने चाहिँ व्यवस्था चाहिँ छ। त्यस कारणले गर्दा यो व्यवस्था धेरै मान्छेहरूलाई पचेको छैन। यो देशका यथास्थितिवादीहरू, यो देशका प्रतिगामीहरूलाई पचेको छैन।
त्यसो भए कसले प्रहार गरिरहेको छ भन्नुहोस् त यो व्यवस्थामाथि?
त्यस कारणले लोकतन्त्रमाथि, यो गणतन्त्रमाथि, सङ्घीयतामाथि, समावेशी समानुपातिक व्यवस्थामाथि प्रहारहरू भइरहेको छ। त्यस कारणले गर्दा यो प्रहारले कुनै फरकहरू पर्नेवाला छैन। रात एउटा आर्यघाटमा अन्त्येष्टि भइसकेको राजतन्त्र फर्केर आउँछ भन्ने कुरा यो दिवा सपना बाहेक अरू केही पनि हुन सक्दैन।
हस्, अब मदनजी, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा राजनीतिमा युवाहरूको भूमिका, युवाहरूको अवस्था के छ राजनीतिमा?
अघि यसको विषयमा म तपाईँ भन्दैछु, अघि जो सोधेको सवालमा हिजोको यो अलि बजारमा अलि फोटोले मार्केट तातिरहेको सन्दर्भमा यसको विषय हेलिकप्टरको सन्दर्भमा के हो भने हिजो चाहिँ गोर्खामा कार्यक्रम थियो हैन।
हेलिकप्टरको विषय,
गोर्खामा कार्यक्रम भइसकेपछि स्वाभाविक रूपमा उहाँको नातिनीको गाउँमा पनि कार्यक्रम भइसकेपछि हेलिकप्टर होइन, उहाँको परिवारले होइन, प्रधानमन्त्रीज्यू जानुभयो, गइसकेपछि फर्किने क्रममा तपाईँको के हो भने यसो प्रधानमन्त्रीसँग भेट भइसकेपछि अब त्यहाँनिर फोटो खिचेको बाहेक अरू केही पनि होइन, फोटै खिच्नु पाउँदैन भन्ने कुरा त हुँदै होइन।
त्यसमै उहाँको परिवार भेट भयो, एउटा हेलिकप्टर अगाडि फोटो खिचौँ भन्नुभयो, एउटा फोटो सेसन गरिहालौँ न भन्ने।
त्यस कारणले गर्दा यो हेलिकप्टरमा सवार गरेको कुरा वाहियात प्रचार हो। त्यस कारणले गर्दा त्यहाँ चाहिँ नातिनी उहाँको परिवारहरू कहीँ कतै चाहिँ चढेको छैन, सचिवालय बाहेक उहाँ बाहेक अरू छैन। यो भरममा हामी कोही कतै नपरौँ
तर मदनजी, एउटा कुरा, उहाँ सर्वहारा वर्गबाट आएको नेता, सर्वहारा वर्गको नेता हो भन्ने कुरा आज प्रमाणित भइरहँदा पछाडि हेलिकप्टर राख्ने, अगाडिपट्टि फोटो खिच्दा जनतालाई चाहिँ एउटा जनता चाहिँ अचम्मित भए भन्ने मात्रै
होइन। यसको विषयमा यसो हुन्छ, हेलिकप्टरलाई अगाडि राखेर फोटै खिच्नु हुँदैन भन्ने त छैन होइन। फोटो त अब मेन कुरा के हो भने फर्किने क्रममा, बिदाई गर्ने क्रममा होइन, बिदाई
होइन, त्यो फोटोले सामान्य कुरा, एउटा फोटोको विषयमा चर्चा गर्नु त।
गर्ने क्रममा फोटो खिच्यो, त्यो कुनै ठुलो कुरो होइन जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दा मुख्य कुरा व्यवहार हो, काम गरे कि गरेन श्रमजीवी सर्वहारा वर्गहरूको पक्षमा भन्ने कुरा चाहिँ प्रमुख हो। त्यस कारणले गर्दा यो देशका उपेक्षित उत्पीडित वर्गहरूलाई मूलधारमा ल्याउनको लागि, अझै चाहिँ युवाहरूलाई यसै देशमा आशाहरू जगाउनको लागि, यो देशको चाहिँ शिक्षामा चाहिँ व्यावहारिक वैज्ञानिक शिक्षा प्रणालीहरू बनाउनको लागि, शिक्षा क्षेत्रमा भएको असमानता छ, आज विभेद छ, शिक्षामा दोहोरो चाहिँ शिक्षा प्रणाली छ, यो प्रणालीलाई अन्त्य गर्नको लागि सरकारले चाहिँ के ठोस कदमहरू चालिनुपर्छ। यसै देशमा नेपालका युवाहरूको भविष्य देख्ने, यसै देशमा चाहिँ युवाहरूलाई रोजगारी चाहिँ प्रदान गर्ने त्यो प्रकारको चाहिँ प्रणाली चाहिँ राज्यले सुरुवात गर्नुपर्छ।
हस्
यसको लागि चाहिँ हामी युवाहरू सबैले चाहिँ सरकारलाई सकारात्मक सुझाव दिनुपर्छ।
हस्, अब नीतिशजी, अब हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै युवाहरूको भूमिका अब यो देशमा के हुनुपर्छ? अब देशमा स्वरोजगारको अवस्था होस् या राजनीतिमा युवाहरूको भूमिका, अहिले बालेन शाहहरू, हर्क साम्पाङहरू जसरी राजनीतिमा आए, केही एउटा सकारात्मक ऊर्जा आभासहरू दिलाइरहेका छन्, अब चाहिँ के हुनुपर्छ अन्तिममा जाँदा जाँदै?
राजनीतिमा अब युवाको भूमिका अपरिहार्य छ। युवाले हस्तक्षेपकारी भूमिका अब राजनीतिमा गर्नुपर्छ। र जसरी 1945मा अमेरिकाले जापानमा एटम बम हिरोसिमा र नागासाकीमा खसाल्यो र त्यो जुन दुईटा सहर र त्यो समग्र देश ध्वस्त भएको थियो, तर त्यसपछि पनि त्यहाँको त्यो जापानका युवाहरू फेरि पनि आफ्नो व्यक्तिगत सपना, आफ्नो व्यक्तिगत आकांक्षा, आफ्नो व्यक्तिगत सारा जीवनलाई त्यागेर हामी फेरि यो राष्ट्रलाई उठाउँछौँ भनेर जसरी उहाँहरूले आफ्नो देशलाई माया गरेर आफ्नो व्यक्तिगत सारा कुरा त्यागेर देशको लागि हिँड्नुभयो, देशको लागि खट्नुभयो, त्यसै गरी अब नेपाली युवाहरूले आफ्नो लागि सपना होइन, देशको लागि सपना देखौँ। आफ्ना लागि नजिउँ, अब देशका लागि जिउँ। हामी होइन, हाम्रो आउने पुस्ताको लागि हाम्रो यो देशलाई विश्वको सबैभन्दा राम्रो देश कसरी बनाउने त्यो विषयमा चिन्ता र चिन्तन गरौँ। अब चाहिँ हामीले हाम्रो देशलाई जसरी पनि सुधार्नुपर्छ। हामी सुध्रिने या नसुध्रिने, हामी कस्तो गाडी चढ्ने, हामी कस्तो बाइक चढ्ने, हामी के कुन मोबाइल युज गर्ने, हामी कस्तो हुने होइन, हाम्रो देश कस्तो हुने, हामीले हाम्रो देशलाई के दिन सक्छौँ त, हामीले हाम्रो देशलाई के दिने हो भन्ने कुरा अब हामीले सोच्नु पर्यो कि देशले मलाई के दियो।
कहाँ फोटो खिच्ने भन्ने। अब त्यसो भए तपाईँले चालेको अभियान ब्याग्स फर होप भन्ने एउटा अभियान पनि आशाका झोला अब बाँड्ने, ब्याग्स अफ होप,
ब्याक्स अफ होप हाम्रो त्यो एउटा अभियानै छ, हाम्रो त्यो एउटा संस्था छ, त्यहाँबाट चाहिँ हामी समाजमा र विशेष गरी
अब सबैले ती आशाका झोलाहरू पाउनुपर्छ,
समाज र विशेष गरी युवाहरूमा जसरी निराशा नै निराशा फैलिएको छ, त्यो निराशा नै निराशाको कालो बादल बीच आशाको सानो दियो बाल्ने यो अभियान हो। र यो हामी कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गर्दैछौँ, मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम गर्दैछौँ, विभिन्न अरू जनचेतनामूलक कार्यक्रम, विभिन्न सामाजिक रूपान्तरणका अभियानहरू गर्दैछौँ। त्यो यहाँहरूले अब क्रमभङ्ग रूपमा क्रमबद्धता अनुसार देख्नु नै हुनेछ। त्यसैले मेरो जाँदा जाँदै यो तपाईँको यो प्लेटफर्मबाट, यो मिडियाबाट समग्र नेपाली युवाहरूलाई विनम्र अनुरोध छ कि अब हामीले आफ्नो व्यक्तिगत जीवनभन्दा पनि देशको लागि कसरी हुन्छ, देशलाई योगदान दिने, कसरी देशलाई अगाडि बढाउने भन्नेमा सोच्नुपर्छ र काम गर्नुपर्छ।
अब माथि उठ्नुपर्छ। हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो युवा अभियन्ता नीतिश जोशी र हामीसँग हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष मदन भुल। उहाँहरूसँग गरिएको यो बहससँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।